हेलो एभ्रिवान, ल आज चाहिँ हामी के पढ्दैछौँ त भन्दाखेरि अस्तिको रिमेनिङ पार्ट। हामीहरूले अस्ति 3.1 स्ट्राइक हानिसकेको छौँ। आज हामी गर्दैछौँ 3.2 स्ट्राइक। कसमा? म्याक्रो इकोनोमिक्समा। म्याक्रो इकोनोमिक्सबाट के आउँछ? टोटल 9 नम्बर आउँछ, पक्का आउँछ। दुईवटा भिडियो क्लियरसँग हेर, 9 मार्क्स मजासँग तिमीहरूको सेभ भयो भाइ बहिनीहरू है। ल अब हामीहरूले अस्ति 3.1 मा के पढ्यौँ? गभर्मेन्ट फाइनेन्सको कुरा गऱ्यौँ, बजेटको कुरा गऱ्यौँ भने आज हामी के को कुरा गर्छौँ भन्दाखेरि आज हामी कुरा गर्छौँ अन्तर्राष्ट्रिय व्यापार भनेको मतलब इन्टरनेसनल ट्रेडको बारेमा कुरा गर्छौँ। छोटो मिठो च्याट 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 गरेर पढ्छौँ मजासँग इन्ट्रेस्टिङ पारामा। ल अब हामी के गरौँ? सुरु गरौँ। ओके, सबैभन्दा फर्स्टमा हामीहरूले पढौँ डेफिनेसन अफ इन्टरनेसनल ट्रेड। हो, डेफिनेसन सोध्यो भने डेफिनेसन मात्र लेख्ने हो? होइन। डेफिनेसन सोध्यो भने डेफिनेसन लेख्छौ आफ्नो भाषामा, चित्र छ भने के चित्र बनाउँछौ र कुनै स्कलरको के गर्छौँ त भन्दाखेरि इक्जाम्पल दिन्छौँ। यहाँ हेर, यो स्कलरले यस्तो भनेको छ भनेर एउटा स्कलरको पनि डेफिनेसन दिन्छौँ। त्यति मात्रै होइन, एउटा इक्जाम्पल दिइदिन्छौँ, डन। यति गरेपछि टपरको नम्बर राम्रो आउने हो। तिनीहरूले त्यसरी लेख्छन्, तिमीहरूले पनि त्यसरी लेख, केही अप्ठ्यारो छैन, म आज सिकाउँछु। यहाँ हेर, त्यसो भए इन्टरनेसनल ट्रेड भनेको के हो सर? सजिलो तरिकाले बुझाइदिनु, कहिले पनि तिमीहरू बिर्सिँदैनौ। यो हेर, यो चित्र हेर, यो भयो स्वदेश, यो भयो विदेश है। ल मान यसलाई के हो त भन्दाखेरि यो नेपाल हो, हामीहरू कहाँ छौँ? नेपालमा छौँ। यो के भयो त? अरू कन्ट्री, फर इक्जाम्पल इन्डिया होला, युके होला, युएसए होला, अस्ट्रेलिया होला, अरू होला। अब नेपालमा केही सामानहरू उत्पादन भयो, फर इक्जाम्पल चिया हामीहरूले के गर्यौँ त नेपालबाट यहाँ पठायौँ, विदेशमा पठायौँ। केलाई? टी पठायौँ रे, फर इक्जाम्पल टी पठायौँ। र फेरि विदेशबाट हामीहरूले के गर्यौँ त नेपालमा भन्दाखेरि मेडिसिनहरू ल्यायौँ रे। ल मेडिसिनहरू के गर्यौँ? नेपालमा ल्यायौँ रे। भनेपछि जुन नेपालबाट विदेशमा पठाइने सामानहरू र विदेशबाट नेपालमा ल्याइने जुन सामानहरूको ट्रान्ज्याक्सन छ नि, त्यसलाई के भनिन्छ? इन्टरनेसनल ट्रेड भनिन्छ। इन्टरनेसनल ट्रेडमा दुईवटा पार्ट हुन्छन्, one is import and another one is export, निर्यात एन्ड आयात। निर्यात भनेको निर जाने, आयात भनेको आउने, आयात भनेको आउने है। इम्पोर्ट र एक्सपोर्ट पठाउने, ओके, दुईवटा पार्ट हुन्छन्। अब यसलाई हामीले भाषामा लेखेको छौँ, the transaction of goods between one country भनेको Nepal and the rest of the world भनेको अरू कन्ट्रीमा हुने ट्रान्ज्याक्सनलाई इन्टरनेसनल ट्रेड भनिन्छ। And it has two part, import and export, done. अब इम्पोर्ट भनेको के हो तिमीहरूलाई बुझ्नु छ र एक्सपोर्ट भनेको के हो बुझ्नु छ भने मैले बुझाइसकेँ। केही सामान टीलाई हामीहरूले विदेशमा पठायौँ र टीको कति भ्यालु हामीले विदेशमा पठायौँ, फर इक्जाम्पल 200 करोड, 200 करोडको टी हामीहरूले विदेशमा पठायौँ भने यो 200 करोडको जुन भ्यालु छ नि, यसलाई हामी के गर्छौँ त? इम्पोर्ट भन्छौँ, सरी एक्सपोर्ट भन्छौँ, एक्सपोर्ट पठाएको। अब त्यस्तै मेडिसिन हामीहरूले 500 करोडको नेपालमा भित्रायौँ भने यो भ्यालुलाई चाहिँ के भन्छौँ त हामीहरूले भन्छौँ? इम्पोर्ट भन्छौँ। त्यही कुरा लेखेको छ the money value of goods brought into the home country. The money value भनेको के हो? 500 करोडको मेडिसिन हामीहरूले के गर्यौँ? नेपालमा भित्रायौँ, त्यसलाई के भन्छौँ? इम्पोर्ट भन्छौँ। नेपालबाट बेच्यौँ भने के हुन्छ? The money value of goods sent abroad, विदेशमा पठायौँ, फर इक्जाम्पल 200 करोडको चिया पठायौँ भने that is export. Done, clear. अब यही कुरालाई चाहिँ यो डिजे लकेट भन्ने मान्छेले इन्टरनेसनल ट्रेडलाई के गरिदिएको छ त भन्दाखेरि डेफिनेसन प्रोभाइड गरिदिएको छ। यो तिमीहरूले लेखेर हालिदियो भने इम्प्रेसन राम्रो हुन्छ, इम्प्रेसन राम्रो हुन्छ, च्याट्टै इम्प्रेसन राम्रो हुन्छ है। ल यहाँ हेर, अब कसरी लेख्ने? कुनै एक राष्ट्रका नागरिकले, नेपालका नागरिकले विदेशका नागरिकहरूसँग वस्तु तथा सेवा खरिद गर्ने कार्य नै अन्तर्राष्ट्रिय व्यापार हो, माथिकै कुरा हो। अब यसलाई the purchase of goods and services by citizen of one nation from the citizens of other country is called international trade. अब नेपालबाट विवेकले कोसँग किन्यो रे भन्दाखेरि यहाँको पिटरसँग किन्यो रे है। यहाँको पिटरसँग त्यो सामान आयात अथवा निर्यात गर्यो भने त्यसलाई के भनिन्छ? इन्टरनेसनल ट्रेड भनिन्छ भनेर डिजी लकेटले भन्नुभएको छ। डन डन सर, बुझ्यो। त्यसो भए यति मात्रै लेख्ने हो डेफिनेसन सोध्यो भने? नो, यसमा इक्जाम्पल पनि च्याट्टा हालिदेऊ, छोटो मिठो के के नेपालले इम्पोर्ट र एक्सपोर्ट के के गुडहरू गर्छ त्यसको बारेमा एक दुईवटा लेखिदेऊ न त, सक्यो। नेपालले इम्पोर्ट गर्ने के हो, एक्सपोर्ट गर्ने के हो है। इम्पोर्ट के गर्छ यहाँ हेरौँ, इम्पोर्ट ल्याउने के हो? सुन। इम्पोर्ट गर्ने सुन, Electronic goods, okay, petroleum products, मेडिसिनहरू प्रायः जस्तो के गर्छ नेपालमा बाहिरबाट ल्याउँछ। नेपालले के बेच्छ बाहिरतिर? प्रायः जस्तो tea, coffee, cardamom, jute, carpet and readymade गार्मेन्ट्सहरू के गर्छ नेपालले बाहिरतिर बेच्छ। हो, यो दुईवटाको बिचमा हुने ट्रान्ज्याक्सनलाई नै के भनिन्छ? इन्टरनेसनल ट्रेड भनिन्छ। डन डन सर। ओके, अब यो किन गरिन्छ इन्टरनेसनल ट्रेड? खासमा गरिन्छ चाहिँ किन? गर्नुको जरुरत के हो? नेपालभित्रकै सामान नेपालभित्रै युज गरेर, अनि युकेको सामान युकेभित्रै युज गरेर, इन्डियाको सामान इन्डियाभित्रै युज गरेर गर्न सकिँदैन? सकिँदैन, सकिँदैन। तिमीहरूले पनि त आफूले मात्रै एसाइनमेन्ट गर्छौ? गर्दैनौ। साथीहरूको सापट्टि माग्नुपर्छ कहिलेकाहीँ, साथीहरूलाई गर्दैन यार मेरो पनि भन्नुपर्छ कहिलेकाहीँ, कसैलाई दिएर मेरो गर्दे भन्नुपर्छ, कसैबाट लगेर दुईजनाले नै त्यही बुझाउनुपर्छ। त्यो किन गरिन्छ? समस्या हुन्छ नि त, कुनै विषय आफूलाई आउँदैन, कुनै विषय अर्कोलाई आउँछ, आफूलाई नलेज नहु झ्याउ लाग्ला कहिलेकाहीँ, कहिलेकाहीँ नलेज हुँदैन है। त्यही भएर यहाँ पनि के हुन्छ, किन गरिन्छ इन्टरनेसनल ट्रेड भन्दाखेरि यहाँ हेर, तिनवटा कारण main: geographical complexity, lack of specialization and inadequacy of raw materials कारणले। के के कारणले? जियोग्राफिकल कम्प्लेक्सिटी भनेको के हो? नेपालमा समुद्र छैन, अर्को देशमा समुद्र होला, कुनैमा पहाड छ, कुनैमा हिउँ मात्रै पर्छ, सबै ठाउँमा सबै कुरा उब्जिन्छ? उब्जिँदैन। त्यही भएर के गर्नुपर्छ? व्यापार गर्नुपर्छ, यताको उता, उताको यता। स्पेसलाइजेसन भनेको के हो? जस्तो चाइनामा के छ? चाइनामा सबैभन्दा सस्तो लेबर छ, त्यही भएर सबै एप्पल पनि त्यहीँ एसेम्बल हुने, अरू प्रोडक्टहरू पनि त्यहीँ हुने, एभ्रिथिङ इलेक्ट्रोनिक सामानहरू त्यही हुन्छ। किन? स्पेसलाइजेसन छ। त्यो कुरा नेपालमा छैन होला, इन्डियामा छैन होला, त्यही भएर हामी यहाँ मगाउँछौँ। इनएडिक्वेसी अफ र मेटेरियल्स भनेको के हो? जस्तो फर इक्जाम्पल दुबईमा हेर्ने हो भने अथवा गल्फ कन्ट्रीमा के छ? गल्फ कन्ट्रीमा पेट्रोलियम प्रोडक्ट छ है, पेट्रोलियम प्रोडक्ट छ। तर नेपालहरूमा के छ? पेट्रोलियम प्रोडक्टको अलिक कमी छ, तर वाटर रिसोर्सेस छ। त्यही भएर हामी के गर्छौँ? वाटरहरू कसैले कसैलाई बेच्ला रे, पेट्रोलियम प्रोडक्ट कसैले कसैलाई बेच्ला रे। हो, यसको कारणले के गरिन्छ? इम्पोर्ट अथवा एक्सपोर्ट गरिन्छ। डन डन। यो कुरा गर्ने बित्तिकै मलाई एउटा याद आयो, तिमीलाई म भन्छु है, इम्पोर्ट र एक्सपोर्ट यो व्यापार गरिन्छ भन्ने कुरामा मलाई के याद आयो त भन्दाखेरि, सानो छँदा तिमीहरूले त अब गर्नु पर्दैन होला है, तर कसै कसैले अहिले पनि गर्छ होला गाउँमा। म सानो छँदा कति क्लासमा भन्दाखेरि 7, 6, 7, 8 क्लास पढ्दाखेरि मैले कहिले पनि है 6 क्लास पढिनँ, मैले कहिले पनि 6 क्लास पढिनँ, म सिधै 4बाट 7 क्लास पढेको है। त्यही भएर मैले यसलाई के गरेँ त 5 क्लास लेखेँ, 5, त्यसपछि सिधै जम्प गरेर 7मा आएको हो म, त्यसपछि 8, 9 र 10मा मैले बेचिनँ। 5, 7, 8मा पढ्दाखेरि के गरिन्थ्यो त भन्दाखेरि मेरो घरमा एउटा आरुको रुख थियो कि, आरु, आरु हुन्छ नि, आरुको रुख थियो। यो आरुको रुखमा आरुहरू फल्थ्यो अनि आँप पनि थियो मेरो घरमा है, आँप पनि थियो है। आरु आँपहरूलाई जहिले पनि हाम्रो यो तिज भयो होइन, त्यसपछि हाम्रो होली भयो, त्यसपछि हाम्रो अरू त्यो एउटा अरू देउडाहरू लाग्थ्यो हाम्रो सुदूरपश्चिममा। मलाई चाहिँ यो आरु टिपेर, आँप टिपेर र चटपटे लगेर के गरिन्थ्यो त भन्दाखेरि ठुलो मैदान थियो, यहाँ चाहिँ के हुन्थ्यो त भन्दाखेरि त्यो होली भए पनि यहीँ हुन्थ्यो, तिज कार्यक्रम भए पनि यहीँ हुन्थ्यो होइन, कृष्ण जन्माष्टमीको दिन मटकाफोर भए पनि यहीँ हुन्थ्यो। यहाँ गएर मैले के बेच्नु पर्थ्यो? आरु र आँप बेच्नु पर्थ्यो है। अनि यो सँगसँगै चटपटे पनि हुन्थ्यो, 1 रुपियाँको एक गिलास होइन। यहाँ बेच्न चाहिँ बेचिन्थ्यो, तर सधैँ व्यापारमा घाटा खाइन्थ्यो है, जहिले पनि घाटै खाइन्थ्यो। किन खाइन्थ्यो घाटा भन्दाखेरि बेच्ने भन्दा बढी आफै खाइन्थ्यो, बेच्ने भन्दा बढी आफै खाइन्थ्यो, तर लगानी चाहिँ उठिन्थ्यो। त्यो लगानी उठेको पैसा पनि के हुन्छ, गोजीमा हालिन्थ्यो। घरबाट के हुन्थ्यो भन्दाखेरि पैसा दिइन्थेन, 1 रुपियाँ पनि दिइन्थेन। यो आरु भयो, यो आँप भयो, यो चटपटे किनिदिएको छु, आफै बेच आफै कमा, तेरो खर्च यही नै हो आजको होइन, होलीको खर्च यही नै हो, कृष्ण जन्माष्टमीको खर्च यही नै हो, तिजको खर्च यही नै हो भनेर जिम्मा लगाइन्थ्यो है। यो चाहिँ मलाई याद आयो है, व्यापार भन्ने बित्तिकै। तिमीहरूले गर्यो कि गरेनौ? मजेदार हुन्थ्यो त्यो बेला होइन, घुम्न पाइन्थेन, बसिराख्नु पर्थ्यो, बेचिराख्नु पर्थ्यो, अरू घुमेको हुन्थ्यो, तर व्यापार गर्नु चाहिँ पर्थ्यो, खर्च आउँथ्यो। त्यो चाहिँ 5 रुपियाँ हामीहरूले एक महिना चलाउँथ्यौँ। ल अर्को आयो है, importance of international trade. Okay, अन्तर्राष्ट्रिय व्यापारको महत्त्व। अब अन्तर्राष्ट्रिय व्यापारको महत्त्व चाहिँ किन छ भनेको मतलब व्यापार किन गरिन्छ? जस्तो मैले किन व्यापार गर्थेँ त्यतिखेर, किन गराइन्थ्यो मलाई भन्दाखेरि घरमा पैसा हुन्थेन, यो आफै बेच बारीमा भएको कुरा अनि आफै कमा, अनि कमाएको पैसा तेरो जे पकेट मनी भयो भनेर भनिन्थ्यो। त्यस्तै नेपालबाट बाहिर पठाउने, बाहिरबाट नेपाल ल्याउने किन गरिन्छ, यो इम्पोर्ट र एक्सपोर्ट चाहिँ किन गरिन्छ भनेर हामीले इम्पोर्टेन्ट सोध्यो भने पाँचवटा कुरा चाहिँ लेख। मेन कुरा 1 2 3 4 5 टन्नै छन्, 10-12वटा कुरा छन्, तर मेजर कुरा चाहिँ यो पाँचवटा इन्क्लुड गर। के के हेर त, एउटा अघि भने एडभान्टेजेस अफ स्पेसलाइजेसन, यो भनेको के हो? विशिष्टीकरणको फाइदा भनेको के हो? फर इक्जाम्पल यदि चाइनाको इक्जाम्पल, ल चाइनाको इक्जाम्पल दिने हो भने यदि चाइनामा सबै सामानहरू सस्तो छ, किन? लेबर कस्ट कम भएर। अनि चाइनाको स्पेसलाइजेसन के हो त? लेबर कस्ट कम हुनु हो। त्यही भएर यदि त्यसको कारणले के गर्छ त भन्दाखेरि चाइनाले सबै कुराहरू प्रोडक्टहरू उत्पादन गरेर सबै विदेशभरि बेच्छ हो। इन्टरनेसनल ट्रेडको फाइदा के हो त भन्दाखेरि विशिष्टीकरणको फाइदा हुन्छ, कम मूल्यमा उत्पादन गरेर बढी मूल्यमा विदेशमा बेच्न सकिन्छ एउटा। अर्को बजारको विस्तार, एक्सपान्सन अफ मार्केट हुँदैन त? हुन्छ। नेपालमा उत्पादन भएको टी फर इक्जाम्पल चियाहरू हामीले कहाँ कहाँ बेच्न सक्छौँ? नेपालले युकेमा बेच्न सक्यो, नेपालले इन्डियामा बेच्न सक्यो, नेपालले अस्ट्रेलियामा बेच्न सक्यो, नेपालले अथवा माल्टामा बेच्न सक्यो, यो कुराहरूमा बेच्न सक्छ। त्यो भएपछि के भयो? मार्केट एक्सपान्सन भयो। त्यस्तै कुरा युकेले पनि आफ्नो उत्पादन भएको कुराहरू धेरै मार्केटमा बेच्न सक्छ। अर्को हेर, मानव स्रोत साधनको परिचालन, मोबिलाइजेसन अफ ह्युमन रिसोर्सेस भनेको मतलब ल हामीहरूले अहिले के भन्छ, अन्तर्राष्ट्रिय व्यापार भएको कारणले गर्दाखेरि सामानहरू किनबेच गरिन्छ। त्यो सामानहरू किनबेच गर्दै गर्दाखेरि आफ्नो क्षमता अनुसार, आफूसँग सिप भयो अनुसार मान्छेले पनि के भन्छ, रोजगारीको अवसर पाउँछ। ल इन्डियामा यस्तो खालको कामको लागि मान्छे चाहिएको छ है भनेर भनिन्छ, नेपालबाट त्यो क्षमताको मान्छे जान्छ, काम गर्छ। अथवा नेपालबाट जानै पर्छ भन्ने पनि छैन। एउटा युकेको मान्छेले अथवा युकेको कम्पनीले के भनिदियो त भन्दाखेरि युकेको कम्पनीले के भनिदियो, मलाई डिजाइनर चाहियो भनेर भनिदिन सक्छ। त्यो डिजाइनर नेपालबाट मजासँग मान्छेले काम गर्न सक्छ, आफ्नो सर्भिसेसहरू के गर्न सक्छ त उसले भन्दाखेरि दिन सक्छ। त्यस्तै गरेर गुडको कुराहरूमा पनि, सामानको कुराहरूमा पनि त्यहाँ गएर आफ्नो क्षमता अनुसार काम गर्न पाउँछ इम्पोर्ट र एक्सपोर्ट हुँदाखेरि। अनि कच्चा पदार्थको उपलब्धता, यस अब एभाइबिलिटी अफ र मेटेरियल्सको हुन्छ त? हो। नेपालमा सबै कुरा पाइन्छ? पाइँदैन। त्यस्तै गरेर इन्डियामा सबै कुरा पाइन्छ? पाइँदैन। युकेमा सबै कुरा पाइन्छ? पाइँदैन। जस्तो नेपालले के गर्छ त भन्दाखेरि भारतबाट चाहिएको फलाम सिमेन्टहरू के गर्छ? मगाउँछ। यो मगाएपछि के हुन्छ? र मेटेरियल्सहरू देशमा हुन्छ। र मेटेरियल्सहरू देशमा भयो भने के हुन्छ? विकास गर्न, निर्माण गर्न सजिलो हुन्छ। डन। त्यसपछि विज्ञान र प्रविधिको विस्तार पनि हुन्छ, expansion of science and technology हो। एक देशमा राम्रो टेक्नोलोजी छ भने अर्को देशमा पठाउन मिल्यो, अर्को देशमा राम्रो टेक्नोलोजी छ भने एउटा देशमा ल्याउन मिल्यो, होइन? एउटा देशमा बनाइएको कुनै एउटा रोबोट छ भने अर्को देशमा बेच्न मिल्यो। त्यसले के हुन्छ? विज्ञान र प्रविधिको विस्तार हुन्छ। डन। ओके ओके डन। यो सारमा आफै पढ। अब लास्ट कुरा, व्यापारमा दुईवटा के हुन्छ? कन्सेप्ट छ है। हाम्रो व्यापार नीतिको है, ट्रेड पोलिसीको दुईवटा कन्सेप्ट छ। ट्रेड पोलिसीको दुईवटा कन्सेप्ट छ। एउटा कन्सेप्ट हो यो, अर्को कन्सेप्ट हो यो है। एउटा हुन्छ फ्री ट्रेड पोलिसी, अर्को चाहिँ protection trade policy. Free trade policy भनेको के हो? फ्री ट्रेड पोलिसी भनेको जस्तो मलाई जतिखेर त्यो मैले अघि इक्जाम्पल दिएँ नि, ल आरु यो भयो, आँप यो भयो, आफै बेच आफै खा, कसरी बेच्छस् कसरी के गर्छस् आफै गर भनेर छोडिदियो भने फ्री ट्रेड पोलिसी। त्यही कुरामा प्रोटेक्सन ट्रेड पोलिसी भनेको के हो? मैले आँप 10वटा दिएको छु, आरु 10वटा दिएको छु, यसबाट उत्पादन भएको पैसामा तैँले 5 रुपियाँ मलाई दिनुपर्छ भनेर के रेस्ट्रिक्सन राखिदिए अरे मलाई, होइन? 5 रुपियाँ मलाई दिनुपर्छ अथवा यो एरिया मैले तँलाई छुट्याइदिन्छु, त्यही एरियामा गएर बेच, यो ठाउँ म तँलाई छुट्याइदिन्छु, त्यही ठाउँमा गएर बेच, तेरो कोटा यति हो, तेरो ठाउँमा यति कस्टमर आउँछ, तेरो आसपासमा कोही पनि बस्न दिँदैन भनेर प्रोटेक्ट गर्नु पर्यो भने that is protection trade policy है। अब यसलाई नै अब ठुलो ट्रेडमा गरौँ, त्यो त मेरो इक्जाम्पल भयो। ठुलोमा गर्ने हो भने फ्री ट्रेड पोलिसीलाई सिम्पल तरिकाले बुझ, नन इन्टरभेन्सनिस्ट पोलिसी। इन्टरभेन्सन गरिँदैन, कोबाट? सरकारबाट कुनै पनि हस्तक्षेप गरिँदैन। त्यही भएर यसलाई के भनिन्छ? अहस्तक्षेपकारी नीति पनि भनिन्छ। भनेको मतलब सरकारले के भन्छ भन्दाखेरि ल आफै उत्पादन गर, कसरी बेच्छौ, कहाँ बेच्छौ, कति बेच्छौ तिमीहरूलाई फ्रिडम छ, बेच। इन्डियामा बेच्ने हो कि युकेमा बेच्ने हो कि कसरी बेच्ने हो, कति रुपियाँमा बेच्ने हो, तिमीहरूलाई फ्रिडम छ भनेर भन्यो भने त्यसलाई के हुन्छ त भन्दाखेरि फ्री ट्रेड पोलिसी भनिन्छ। अथवा प्रोटेक्सन ट्रेड पोलिसी भनेको के हो भन्दाखेरि यहाँ के गरिन्छ त, यहाँ हेर, आयातमा प्रतिबन्ध लगाइन्छ सबैभन्दा फर्स्टमा। भनेको मतलब इन्डियाबाट सामान नकिन है, इन्डियाबाट फलाम नकिन, इन्डियाबाट सिमेन्ट नकिन, नेपालमै उत्पादन गर, नेपालमै उपभोग गर। त्यसको लागि म के गरिदिन्छु त भन्दाखेरि तिमीहरूलाई म अनुदान दिन्छु, सहुलियत दिन्छु, म तिमीहरूलाई ऋण दिम्ला, म केही ग्रान्ट दिम्ला, केही पैसा दिम्ला, बाहिरबाट सामान नल्याम, नेपालमै उत्पादन गर, म तिमीहरूलाई सपोर्ट गर्छु भनेर गभर्मेन्टले भन्यो भने त्यसलाई के भनिन्छ? Encourage domestic industry. यो प्रोटेक्सन ट्रेड पोलिसी आफ्नो देशको उद्योगलाई प्रोटेक्सन गर्नुको लागि ल्याइन्छ, जसमा कोटा छुट्याइन्छ। यति कोटा चाहिँ नेपालमै उत्पादन गर्ने, यति मात्रै बाहिरबाट ल्याउने, सबै बाहिरबाट ल्याउने होइन है। अनि अङ्कुश कस्ने भनेको मतलब टाइट गर्ने बाहिरको इम्पोर्टलाई, अनि एक्सपोर्टलाई चाहिँ बढी हामीले फोकस गर्ने अथवा नेपालमै उत्पादन गराउन खोज्ने नीति चाहिँ प्रोटेक्सन ट्रेड पोलिसी हो। ल, अब दुइटैको फाइदा बेफाइदा छ। पहिला हेरौँ हामी स्वतन्त्र व्यापार नीति भनेको फ्री ट्रेड पोलिसीको फाइदा के छन्, यसको बेफाइदा के छन्। फ्रिडम दियो भने, ट्रेड गर्दाखेरि मलाई फ्रिडम दियो भने के के फाइदा हुन्थ्यो, के के बेफाइदा हुन्थ्यो भने जस्तै है। ल, अब फ्रिडम दिदियो गभर्मेन्टले तिमीहरूलाई, बेच ल, जसरी बेच्छौ, जति बेच्छौ, जहाँ बेच्छौ भनेर फ्रिडम दियो भने के फाइदा हुन्छ र के बेफाइदा हुन्छ यहाँ हेर। फाइदा के हुन्छ? उत्पादनमा वृद्धि हुन्छ। यस, उत्पादनमा वृद्धि कसरी हुन्छ? फ्रिडम छ मलाई, फ्रिडम छ भनेपछि के हुन्छ त भन्दाखेरि मैले त्यो डिमान्ड एन्ड सप्लाई अनुसार बेच्न पाएँ। बेच्न पाइसकेपछि उपभोक्ताहरू पनि बढ्छन्। उपभोक्ता बढिसकेपछि मैले धेरै उत्पादन गर्छु। धेरै उत्पादन गऱ्यो भने मेरो धेरै कमाइ पनि हुन्छ है। फ्रिडम हुन्छ नि त, कति उत्पादन गर्ने, कति बेच्ने भनेर, यति मात्रै उत्पादन गर, यति मात्रै बेच भन्ने रेस्ट्रिक्सन हुँदैन। अर्को हेर, उपभोक्तालाई फाइदा हुन्छ। उपभोक्तालाई कसरी फाइदा हुन्छ सर? फ्रिडम छ, उपभोक्ताहरूले के गर्न सक्छ त भन्दाखेरि छानी छानी सामान किन्न पाउँछ के। फ्री ट्रेड पोलिसीमा के गर्छ त भन्दाखेरि मलाई यो मन पर्यो म यो किन्छु, मलाई यो मन पर्यो म यो किन्छु, मलाई यो मन पर्यो यो किन्छु भनेर उनीसँग अप्सन हुन्छ, option A, option B, option C. किन? फ्रिडम हुन्छ ट्रेड पोलिसीको। उनीहरूले एक्सपोर्ट पनि गर्न सक्छन्, इम्पोर्ट पनि गर्न सक्छन्। एक्सपोर्ट गर्न पायो भने पनि धेरै अप्सन हुन्छ, इम्पोर्ट गर्न पायो भने धेरै अप्सन हुन्छ। त्यही भएर उपभोक्तालाई फाइदा हुन्छ। बजारको पहुँच अथवा एक्सेस अफ मार्केट, यो त यस डेफिनेटली फ्री ट्रेड पोलिसी छ भने नेपालले के भन्छ त, युकेमा पनि इम्पोर्ट एक्सपोर्ट गर्न पाउँछ, इन्डियामा पनि इम्पोर्ट एक्सपोर्ट गर्न पाउँछ, अस्ट्रेलियामा पनि गर्न पाउँछ है। भनेपछि के हुन्छ? मार्केटको एक्सेस हुन्छ, पहुँच हुन्छ धेरै देशहरूमा। अर्को हेर, स्वस्थ प्रतिस्पर्धा प्रवर्धन भनेको promotes fair competition. Competition fair हुन्छ। किन होइन, हाम्रो यहाँ फरेन अथवा सानो कम्पनी पनि होलान् है, स्मल इन्डस्ट्रीहरू होला, स्मल इन्डस्ट्री होला, बिग इन्डस्ट्रीहरू होलान् अथवा फरेन इन्डस्ट्रीहरू होलान्। तिनटै इन्डस्ट्री भए पनि हाम्रो के हुन्छ त त्यहाँ भन्दाखेरि फेयर कम्पिटिसन हुन्छ। किन? सबैलाई फ्रिडम हुन्छ, कतिमा बेच्ने, के उत्पादन गर्ने, कहाँ बेच्ने फ्रिडम हुन्छ। यो फ्रिडम भइसकेपछि राम्रो कम्पिटिसन हुन्छ, फेयर कम्पिटिसन हुन्छ। यहाँ कसैलाई पनि काखा, कसैलाई पनि पाखा हुँदैन, किनभने फ्रिडम छ सबैलाई। अर्को अन्तर्राष्ट्रिय सम्बन्ध, इन्टरनेसनल रिलेसन पनि राम्रो हुन्छ। कसरी? नेपालले रेस्ट्रिक्सन राख्दैन, इन्डियासँग नगर, इन्डियाबाट नमगा सामान, युकेबाट नमगा, अस्ट्रेलियाबाट नमगा भनेपछि राम्रो रिलेसन हुन्छ त? हुँदैन। तर सबैतिर गर, सबैतिर व्यापार गर्न मिल्छ, इम्पोर्ट गर्न मिल्छ, एक्सपोर्ट गर्न मिल्छ भन्यो भने के हुन्छ? रिलेसन एकदमै स्ट्रङ हुन्छ अरू देशसँग है। अब बेफाइदाहरू के छ? फ्रिडम दियो भने तिमीहरू पनि मातिन्छौ नि कहिलेकाहीँ है। घरमा फ्रिडम भयो भने के हुन्छ? मोबाइल हेरेको हेरै होइन, यसो च्याटिङ गर्ने गर्लफ्रेन्डसँग, यसो गर्लफ्रेन्ड बोयफ्रेन्डसँग च्याटिङ गर्न थाल्ने, मेसेन्जरतिर जाने, इन्स्टातिर जाने, गर्छौ नि बदमासी काम हो। फ्री ट्रेड पोलिसी दियो भने केही न केही बदमासीहरू हुन्छन्। के के बदमासी हुन्छन् यहाँ हेर, बेफाइदाहरू। आर्थिक अस्थिरता भनेको इकोनोमिक इन्स्टेबिलिटी हुन्छ। कसरी हुन्छ sir economic instability free trade पोलिसीमा? अब मानौँ ल फ्रिडम छ नेपालबाट, नेपालले युकेबाट पनि मगाउने, अस्ट्रेलियाबाट मगाउने होइन, त्यसपछि इन्डियाबाट मगाउने भनेर फ्रिडम छ। फ्रिडम दिइसकेपछि के हुन्छ त? कहिलेकाहीँ केही कुराले यहाँ असन्तुलन भयो, केही कुराले यहाँ चाहिँ गडबड भयो, खटपटी भयो होइन, यिनीहरूको कुराहरूमा मनमुटाव भयो, पैसाको कुरामा केही तनाव भयो भने के हुन्छ?
देखेनौ पहिला नाकाबन्दी हुने, ब्लक हुने, सामान नै नआइदिने। सामान नआएपछि के हुन्छ नेपालमा? इकोनोमिक इन्स्टेबिलिटी हुन्छ। यस्तो कुरा हो है। अर्को रोजगारीमा अवसर, इम्प्याक्ट अन, सरी असर, इम्प्याक्ट अन इम्प्लोइमेन्ट। कसरी रोजगारीमा कसरी असर पर्छ? ल मानौँ तिमीहरूको इम्पोर्ट र एक्सपोर्ट गर्न थाल्यो भने नेपालमा foreign market, foreign F sorry FREGN, okay, foreign उद्योगहरू, फरेन इन्डस्ट्रीहरू आउलान् हैन। फरेन इन्डस्ट्री आइसकेपछि अथवा बिग बिग इन्डस्ट्री आइसकेपछि नेपालमा के हुन्छ त? बिग इन्डस्ट्री आइसकेपछि नेपालको जुन स्मल इन्डस्ट्रीहरू हुन्छन्, यिनीहरूले कम्पिटिसन गर्न अलिक गाह्रो हुन्छ। कम्पिटिसन गर्न गाह्रो भइसकेपछि के हुन्छ? यहाँ काम गर्ने मान्छेहरूको जागिर के हुन्छ? जान्छ। त्यही भएर रोजगारीमा चाहिँ असर पर्छ है। ल, किनभने यिनीहरू त पावरफुल हुन्छन्, राम्रो राम्रो बिग बिग इन्डस्ट्रीहरूले त राम्रोसँग इम्पोर्ट एक्सपोर्ट गर्न थाल्छन्। त्यो भयो भने स्मल इन्डस्ट्रीहरूको इम्पोर्ट र एक्सपोर्ट हुँदैन, त्यहाँ काम गर्ने मान्छेहरूको बेरोजगारी बढ्छ। अब आर्थिक विवाद, इकोनोमिक डिस्प्युट भनेको के हो? यी स्टेप हाम्रो यो माथितिर केही कुरा भयो भने, एउटा देशमा केही असर पर्यो भने हाम्रो नेपालमा पनि असर पर्छ नि त। जस्तो रसिया र युक्रेनमा फाइट भएपछि के भयो? पेट्रोलियम पदार्थको समस्या भएको होइन र? हो नि। यहाँ इकोनोमिक डिस्प्युट भयो, आर्थिक विवाद पनि हुनसक्छ। केमा? कम्पिटिसन फियर्स, के अरे ट्रेड गर्न फियर छ। युकेले नेपालसँग अथवा नेपालले युकेसम्म ल हामीहरूले फ्रिडमसँग के गर्न पाउँछ भन्यो त भन्दाखेरि व्यापार गर्न पाउँछ भन्यो। तर यिनीहरूको केही कुराले कुरा मिलेन, यति पैसा भन्यो उति पैसा भन्यो, मिलेन कुराकानी, किनभने त फ्रिडम छ। मिलेन भनेपछि त्यहाँ आर्थिक विवाद, डिस्प्युट हुने सम्भावना एकदमै धेरै हुन्छ है। अर्को स्वदेशी उद्योगमा सङ्कट, यो त यस डेफिनेटली सबैभन्दा इम्पोर्टेन्ट यो छ। अनि अर्को यो छ क्राइसिस इन डोमेस्टिक इन्डस्ट्री हो नि। अब ठुलो ठुलो इन्डस्ट्री आयो भने नेपालको सानो सानो इन्डस्ट्रीहरूलाई कसले प्रोटेक्ट गर्ने? फ्रिडम छ भनिसकेपछि सबै आउँछन्, सबैले व्यापार गर्छन्, ठुलो ठुलो पैसा उनीहरूले व्यापार गर्छ। नेपालको स्मल इन्डस्ट्रीहरू, डोमेस्टिक इन्डस्ट्रीहरू के हुन्छ त भन्दाखेरि सबै हराएर जान्छ, क्राइसिसमा जान्छ, बन्द गर्नुपर्ने सिचुएसन आउँछ। अर्को हेर, विकसित देशद्वारा शोषण हुन सक्छ। कसरी? विकसित देशहरूले फ्री ट्रेड भइसकेपछि नेपालमा आउने, नेपालबाट प्रोडक्ट लग्ने गर्न सक्छन्। नेपालमा भएको वाटर रिसोर्सेसको कुराहरू, टीहरूको कुराहरू भयो, कफीहरूको कुराहरू भयो, के गर्न सक्छन् यिनीहरूले? यहाँबाट लगेर विदेशमा फेरि राम्रो मेसिन युज गरेर फेरि महँगो मूल्यमा हामीलाई नै बेच्न सक्छन् है, हामीलाई नै बेच्न सक्छन्। त्यो के हो? विकसित देशहरूले शोषण गर्न सक्छन् फ्रिडम दियो भने। ओके, अब त्यसो भए प्रोटेक्सन ट्रेड पोलिसीको फाइदा बेफाइदा के छ त? प्रोटेक्सन दियो भने के हुन्छ त? कोटा राख्यो भने के हुन्छ? डोमेस्टिक इन्डस्ट्रीलाई नै चाहिँ के गर्यो भन्दाखेरि इन्करेज गर्यो, बाहिरबाट आउने सामानहरूलाई रोक्यो, अङ्कुश लगायो भनेको मतलब स्ट्रिक्ट गर्यो भने के हुन्छ त? यहाँ फाइदा रोजगारीमा वृद्धि हुन्छ हो नि। किन? स्मल इन्डस्ट्रीहरू फस्टाउँछन्, डोमेस्टिक इन्डस्ट्रीहरू, नेपालकै डोमेस्टिक इन्डस्ट्रीहरू फस्टाउँछन्। फस्टाइसकेपछि रोजगारी, इम्प्लोइमेन्ट चाहिँ बढ्छ। डन, यति हो। अब यो हेर, स्वदेशी उद्योगको संरक्षण हुन्छ हो नि। हाम्रो प्रोटेक्सन राख्यो, यसमा चाहिँ के भन्छ भन्दाखेरि सहुलियत दियो, ग्रान्ट दियो, अनुदान दियो अथवा छुट दियो हैन, छुट दियो, डिस्काउन्ट दियो भने के हुन्छ है? ग्रान्ट र डिस्काउन्ट दियो भने के हुन्छ? डिस्काउन्ट दियो भने नेपालमा रहेका स्मल र डोमेस्टिक इन्डस्ट्रीहरू के हुन्छ? प्रोटेक्ट हुन्छ। ओके, अर्को आधारभूत उद्योगको विकास, development of key industry. Yes, key industry भनेको के हो त भन्दाखेरि जस्तो नेपालले के भन्यो, विदेशबाट सबै कुराहरू मगाउने होइन, नेपालमै उत्पादन गर न, नेपालमै उत्पादन गरेर नेपालमै युज गरौँ न भन्ने पोलिसी चाहिँ प्रोटेक्सन ट्रेड पोलिसी हो। यो गर्यो भने के हुन्छ? जस्तो सिमेन्ट होला है, सिमेन्ट होला, रबर होला, केमिकल होला है, केमिकल होला, यस्तै खालको इन्डस्ट्रीहरू के हुन्छन्? आधारभूत इन्डस्ट्री हुन्। यो आधारभूत इन्डस्ट्रीहरू नेपालमै हामीहरूले फाउन्डेसन बनाएर नेपालमै उत्पादन गरेर के गर्न सक्छौँ? विकास गर्न सक्छौँ। अर्को प्राकृतिक साधनको संरक्षण, यो चाहिँ उतातिर बेफाइदा हो। किन? बाहिरको विदेशी कम्पनीहरू इन्डस्ट्री आएर के गर्न सक्छन्? शोषण गर्न सक्छन्, सोसेर लग्न सक्छन्। जस्तो इन्डियाको इलायचीहरू सबै लगेर विदेशमा लगेको थिए नि, त्यस्तै लग्न सक्छन्। तर प्रोटेक्सन ट्रेड पोलिसीमा के हुन्छ? प्रिजर्भेसन हुन्छ। के को? नेचुरल रिसोर्सेसको। ओके, अनि पुँजीको बहिगमन न्यूनीकरण भनेको मिनिमाइज क्यापिटल आउटफ्लो, बाहिर जाने कि बहिर्गमन भनेको बाहिर जाने, यहाँबाट बाहिर जाने। किन? अब बाहिरबाट इन्डस्ट्री आयो होइन, बाहिरबाट इन्डस्ट्री आयो भने के गर्छ? नेपालको पैसाहरू सबै सोचसास पारेर बाहिर लगेर जान्छ। तर यही कुराहरू नेपालमै इन्डस्ट्रीहरूलाई आफै उत्पादन गर भनेपछि यिनीहरूले आफैले उत्पादन गर्छन्, यहीँ कन्ज्युम गर्छन्, यहीँ कन्ज्युम गर्यो भने क्यापिटल पनि के हुन्छ? नेपालमै रहन्छ। डन। बेफाइदाहरू के के हुन् त सर? अब हेर, निर्भरता बढाउने भनेको मतलब इन्क्रिज इन डिपेन्डेन्सी। के कुराको डिपेन्डेन्सी? गभर्मेन्टमा। केमा? गभर्मेन्टमा। कसरी हेर त, गभर्मेन्टले के गर्ने हो? प्रोटेक्सन गर्ने हो। के कुरामा प्रोटेक्सन गर्ने हो? ग्रान्ट दिएर प्रोटेक्सन गर्ने हो कि होइन, पोलिसीले प्रोटेक्सन गर्ने हो कि, डिस्काउन्ट दिएर प्रोटेक्सन गर्ने हो कि होइन, इन्करेज गरेर प्रोटेक्सन गर्ने हो कि, प्रोटेक्सन गर्छ। यो प्रोटेक्सन गर्न थाल्यो है, हामीलाई त सरकारले दिइहाल्छ नि, हामीलाई सपोर्ट गरिहाल्छ नि, हामीलाई बचाइहाल्छ नि भन्न थाल्यो भने के हुन्छ त भन्दाखेरि राम्रो काम गर्न सकिँदैन, डिपेन्डेन्सी बढ्छ के, डिपेन्डेन्ट भइन्छ गभर्मेन्टप्रति है, फर्स्ट आउन अलि धेरै गाह्रो हुन्छ। अर्को हेर, एकाधिकार बजारको सृजना। तिम्रो मम्मी ड्याडीले पनि प्रोटेक्ट गर्नु थाल्यो भने के हुन्छ तिमीहरूलाई? यहाँ पनि प्रोटेक्ट गरेको छ, बाहिर गए पनि प्रोटेक्ट गरेको छ, भित्र आए पनि प्रोटेक्ट गरेको छ, बजार गए पनि प्रोटेक्ट गरेको छ। तिमीहरू कन्फिडेन्ट हुन्छ कहिले? हुँदैनौ। एक्लै पठायो भने तिमीहरू थरथर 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 काम्छौ। तर फ्रिडम दियो भने के हुन्छ त भन्दाखेरि गएर सबै बोल्ने टक्क च्याट्ट च्याट्ट बोल्ने सक्ने हुन्छ है। त्यस्तै भयो यहाँ एकाधिकार बजारको सृजना, क्रिएसन अफ मोनोपोली मार्केट। कसरी? गभर्मेन्टले भन्छ कि स्मल इन्डस्ट्रीहरूले मात्रै काम गर्न पायो, त्यसपछि डोमेस्टिक इन्डस्ट्रीहरूलाई मात्रै इन्करेज गर्यो, फरेन कम्पनीहरू अथवा फरेन इन्डस्ट्रीहरूलाई बोयकट गर्न थाल्यो भने के हुन्छ त भन्दाखेरि यो स्मल र डोमेस्टिक इन्डस्ट्रीको मात्रै के हुन्छ? राज हुन्छ। यो राज भयो भने के हुन्छ यहाँ हेर, violation of consumer rights. Consumer right भनेको के हो? धेरै अप्सन हुँदैनन् अब, कि त स्मल इन्डस्ट्रीबाट किन कि त डोमेस्टिक इन्डस्ट्रीबाट किन भनेको मतलब अरू गुडहरू, इलेक्ट्रोनिक सामानहरू दायाँ बायाँ जो बाहिरबाट उत्पादन भएको हुन्छ त्यो रोजेर छानेर कम मूल्यमा किन्न पाइँदैन। ओके, अब अर्को हेरौँ, आर्थिक असमानता। आर्थिक असमानता कसरी हुन्छ? उपभोक्ताहरूले के गर्छन् त भन्दाखेरि धेरै चोइस पाउँदैनन् होइन, महँगो मूल्य भए पनि नेपालभित्रकै उत्पादन भएको सामानहरू मात्रै किन्न पाए। अनि यहाँ के हुन्छ त भन्दाखेरि कम्पिटिसन हुँदैन। हेर के हुँदैन? कम्पिटिसन हुँदैन। कम्पिटिसन किन हुँदैन सर? कम्पिटिसन कसरी हुन्छ र? नेपालभित्र मात्रै उद्योगहरूलाई प्रोटेक्सन गर्यो, बाहिरकोले आउनै पाएन भने कम्पिटिसन हुँदै हुँदैन। कम्पिटिसन भएन भने के हुन्छ? प्राइस बढी हुन्छ। प्राइस बढी भयो भने के हुन्छ? इकोनोमिक इनइक्वालिटी हुन्छ। ओके, अब हेर, प्राविधिक पछ्यौटीपन भनेको मतलब टेक्नोलोजिकल ब्याकवार्डनेस। टेक्नोलोजिकल ब्याकवार्डनेस कसरी हुन्छ होइन? जस्तो फर इक्जाम्पल नेपालले मात्रै सबै राम्रो राम्रो प्रोडक्टहरू बनाउन मिल्छ। नेपालले बनाएको च्याट जिपिटी, जेमिनाई, पर्प्लेक्सिटी, अहिले क्लड, त्यस्तै रोबोटहरू नेपालले बनाएको हो, सेटेलाइटहरू बनाएको होइन। कहाँबाट बनाएको? बाहिरबाट। अनि त्यो बाहिरको सामान ल्याउनै पाइएन भने नेपालले मात्रै टेक्नोलोजिकल फरवार्डनेस हुन्छ? हुँदैन, ब्याकवार्डनेस हुन्छ। हो, यो चाहिँ के हो? बेफाइदाहरू हो। डन, बुझ्यो तिमीहरूले दुइटै कुरा? यस। अब आउँ लास्ट कुरा, यो तिमीहरूको एसाइनमेन्ट काम, तिमीहरूको काम है। तिमीहरूको काम के हो त भन्दाखेरि तिमीहरूलाई कहिलेकाहीँ के भनिदिन सक्छ त भन्दाखेरि डेटा दिइदिन सक्छ। यो डेटा हेर, यो व्यापार हो। हेर, हामीले जे जे अहिले मैले कुरा गरेँ त्यही हो। हेर त, यो निर्यात भनेको के भयो? एक्सपोर्ट भयो। यो के हो? आयात भनेको के भयो? इम्पोर्ट भयो। यो के हो? कुल व्यापार भनेको टोटल ट्रेड भयो। यो के भयो? टोटल ट्रेड, कति व्यापार गर्यो। टोटल ट्रेड भनेको के हो? Import plus export. Import plus export बराबर के हुन्छ? टोटल ट्रेड हुन्छ। अनि व्यापार घाटा भनेको के हो? ट्रेड डेफिसिट भनेको के हो त? ट्रेड डेफिसिट भनेको के हो भन्दाखेरि यदि हाम्रो इम्पोर्ट चाहिँ एकदमै धेरै छ, के भन्दा? एक्सपोर्ट भन्दा धेरै छ भने हामी त्यसलाई के भन्छौँ त भन्दाखेरि ट्रेड डेफिसिट हुन्छ। त्यही भइरहेको छ यहाँ हेर त, इम्पोर्ट र एक्सपोर्ट भन्दा के बढी छ? इम्पोर्ट 200 मात्रै छ यो इयरमा, यहाँ कति छ हेर त, यो आयात भित्र ल्याएको कति छ, बाहिर पठाएको कति, बेच्यो यति मात्रै, किन्यो यति, बेच्यो यति मात्रै, सिम्पलमा बुझ, किन्यो यति, बेच्यो यति मात्रै, किन्यो यति। लास्ट इयरमा, यही फिस्कल इयरमा पनि, हाम्रो अघिल्लो फिस्कल इयरमा 315 हाम्रो के थियो, यो खर्बको कुरा भइरहेको छ है हाम्रो, त्यो थियो भने यो के भयो त? आयात के भयो त? 2096 छ भनेपछि हेर त कति छ फरक, यो र यो जोडेर 2411 चाहिँ टोटल ट्रेड भयो, यो प्लस यो गरेर 2411 चाहिँ के भयो त? टोटल ट्रेड भयो। तर डेफिसिट कति छ हेर त, घाटा कति खाइरहेको छ? 1781 घाटा खाइरहेको छ। यो भनेको ह्युज नम्बरमा हो। अब यो यही कुरालाई चित्रमा हेर त, यहाँ हेर, मैले डेफिसिटलाई के गरिदिएको छु हेर। ट्रेड व्यापार कति हाम्रो कति माथि छ हेर त। यी हामीले बेच्छौँ यति, हेर है, बेच्नेको रेखा हेर, बेच्छौँ यति, यो हेर कहाँ छ यो ठेकमा, बेच्छौँ यति, किन्छौँ यो हेर, किन्छौँ यति, यो किन्ने पनि माथि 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 हुँदै जाँदैछ है, यो पनि इन्क्रिजिङ ट्रेन्डमा छ। अब हेरौँ त यो टोटल दुईटाको बिचको ग्याप कति छ हेर त, यो ग्याप हेर त कति ग्याप छ यो पनि के हुँदैछ, डेफिसिट पनि बढ्दैछ। हो, तिमीहरूलाई यसलाई के भनिदिन सक्छ त, यसलाई एक्सप्लेन गर भनिदिन सक्छ। सिम्पल कुरा, यसमा के छ, निर्यात भन्दा आयात एकदमै धेरै छ। हाम्रो के हुँदैछ, एकचोटि थोरै घटेको जस्तो भएको थियो, फेरि बढिरहेको छ। के किन्ने कुरा, बेच्ने कुरा एकदमै तल छ, थोरैले इन्क्रिज हुन थालेको छ। ट्रेड डेफिसिट चाहिँ के भएको थियो, थोरै घटेको थियो, फेरि अझ बढ्दैछ है। ल, यो कुराहरू याद गर्न सक्छौ भने पनि बेनिफिट हुन्छ है इक्जाम्पल दिनको लागि। 277, 315, 10, 1808, 2096 भनेर याद गर्यो भने यो तलको फिगर त आफै आइहाल्छ। यो दुईवटा फिगर मात्रै याद गर्नुपर्ने हो है। ल ओके, अब तिमीहरूको काम आयो क्विजको। ल, जहिले पनि हामीले क्विज गर्छौँ, अब यसको एन्सर देऊ तिमीहरूले है। ल, Question number 1, what are the two sides of international trade? International ट्रेडको दुईवटा कुन कुन पक्षहरू हुन्? 1, 2, 3, 4, कुन एन्सर हो हेर। ल ल ल, ओके, मैले तिमीहरूलाई 10 सेकेन्ड दिएँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ओके, यो हामीले त पढिसकेको छ, सिम्पल छ। Second question, okay, who define international trade? धेरैले डिफाइन गरेको होला, हामीले को पढेको मध्ये, हामीहरूले के गरेको मध्ये, स्टडी गरेको मध्येमा तलको मध्ये कसले इन्टरनेसनल ट्रेडको डेफिनेसन दिएका हुन्? एडम स्मिथ, डिजी लकेट, होइन, Dalton or Taylor? Okay, done. अगाडि आउँ। Free trade policy is also called, free trade पोलिसीलाई अर्को के नामले जनाइन्छ अरे? दुईटा पोलिसी छ भनेको थिएँ नि, protection trade policy, free trade policy. Free trade पोलिसीलाई अर्को कुन नामले भनिन्छ अरे? प्रोटेक्सनिजम हो, संरक्षणवाद, नन इन्टरभेन्सनिस्ट पोलिसी हो, कोटा दिने हो, अथवा कन्ट्रोल पोलिसी, कन्ट्रोल गर्ने हो? कुन हो एन्सर? ल, अर्को, industry protected until they mature are called. Okay, यहाँ भनेको परिपक्व नहुन्जेल संरक्षण गरिने उद्योगलाई के भनिन्छ? परिपक्व नहुन्जेल, तिमीहरू पनि परिपक्व नहुन्जेल भनेको मतलब सही के हो गलत के हो नछुटाउन्जेल तिमीहरूको फ्यामिलीले प्रोटेक्ट गरेको हुन्छ नि मम्मी ड्याडीले, हो तिमीहरूलाई के भनिन्थ्यो त्यस्तै यिनीहरूलाई पनि के भनिन्छ? उद्योगलाई ठुलो उद्योग भनिन्छ। परिपक्व नहुँदैसम्म हामीहरूले प्रोटेक्ट गर्यो भने शिशु उद्योग भनिन्छ, इन्फेन्ट इन्डस्ट्री। सेवा उद्योग भनिन्छ, सेवा प्रोभाइड गर्नेलाई चाहिँ हामीहरूले के भन्छ, परिपक्व नहुन्जेल संरक्षण गर्ने भनिन्छ। खनिज उद्योग भनिन्छ, के उद्योग भनिन्छ? ल भन, यो एक्स्ट्रा क्वेसन हामीले पढेको मध्ये, तर सिम्पल छ। ल डन, लास्टमा एन्सर देखाउँछु। अब अर्को question, which is a disadvantage of protection trade policy? जुन अघि पढ्यौँ नि, प्रोटेक्सन गर्यो भने के बेफाइदा हुन्छ भनेर, हो यो मध्ये कुन चाहिँ बेफाइदा हो रे? फाइदा होइन बेफाइदा। रोजगारी सिर्जना गर्नु फाइदा हो कि बेफाइदा हो? एकाधिकार बजारको सिर्जना गर्नु फाइदा हो कि बेफाइदा हो? पुँजी संरक्षण, क्यापिटल प्रिजर्भेसन गर्नु के अरे फाइदा हो कि बेफाइदा हो? इन्डस्ट्रियल डेभलपमेन्ट गर्नु फाइदा हो कि बेफाइदा हो? यहाँ सेन्टेन्स पनि हेर है कस्तो छ, positive positive positive, negative negative positive, कस्तो छ वर्डिङहरू त्यो पनि हेर। अनि यसको एन्सर के हुन्छ त्यो देऊ। अब यसको एन्सर चाहिँ यो हो, कतिवटा मिल्यो हेर, यदि मिलेको छैन भने राम्रोसँग पढेको छैनौ, मिलेको छ भने all the best. Thank you so much, see in the next video, take care, bye bye.